विराटनगरका उद्योगी घराना मुन्दडा समूहका सञ्चालक प्रकाश मुन्दडाको घरमा प्रहरीले सोमबार बिहान छापा मारेको छ। नेपाल उद्योग परिसंघका केन्द्रीय सदस्य समेत रहनुभएका मुन्दडाको निवासमा बिहान करिब 4:45 बजे एक दर्जन भन्दा बढी सवारी साधनमा पुगेको प्रहरी टोलीले खानतलासी गरेको हो। तर त्यस क्रममा केही पनि फेला नपरेपछि प्रहरी रित्तै फर्किएको छ। विराटनगरका प्रतिष्ठित उद्योगी तथा मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष प्रकाश मुन्दडाको निवासमा सोमबार बिहान प्रहरीले 5 घण्टा लगाएर खानतलासी गर्यो। नेपाल उद्योग परिसंघ कोशीका उपाध्यक्ष समेत रहनुभएका मुन्दडाको निवास र कार्यालयमा गरिएको सघन अनुसन्धानका क्रममा प्रहरीले केही पनि फेला पारेन। प्रहरीले 5.5 घण्टासम्म घरदेखि कार्यालयसम्म सघन खानतलासी गर्दा कुनै पनि गैरकानूनी सामग्री, नगद वा प्रमाण फेला नपरेपछि अन्ततः रित्तो हात फर्कियो। उनीहरूले घरमा रहेका हरेक कोठा, किचन, भण्डार र दराजहरू समेत एक एक गरेर खानतलासी गरेका थिए, तर केही पनि फेला नपरेपछि प्रहरी फर्किएको हो। प्रहरी बिहानै 5 बजेतिर आएको र अनुसन्धानमा आफूहरूले पूर्ण सहयोग गरेको उद्योगी बेनी गोपाल मुन्दडाले बताउनुभयो। यस्तै प्रहरीले आफूहरूलाई क्लिन चिट दिएर फर्किएको बताउँदै प्रहरीको कामप्रति कुनै गुनासो नरहेको उद्योगी प्रकाश मुन्दडाले बताउनु भएको छ।
दराज सराज सबै हेर्नुभयो?
दराज एउटा एउटा दराज खोलेर हेर्नुभयो कि।
कति बजे आउनु भएको रहेछ यहाँ?
मलाई इन्फर्मेसन 5:15 बजे भाइ, यो हाम्रो भतिजालाई 5 बजे।
ठिक छ, भइहाल्यो, एकदम राम्रो भयो, केही छैन, सब राम्रो भयो। अब काहीँ पुलिस इन्फर्मेसनमाथि एक्ट गर्नुपर्छ।
उनीहरू भने हामी के गर्नु, आउनुपर्छ।
इन्फर्मेसन आयो, काम भयो, सब कुरा राम्रो छ, केही पनि उहाँले क्लिन चिट दिएर जानुभयो, केही पनि
के भन्न चाहनुहुन्छ यो
जस्तै केही कागजपत्रहरू लिएर जानुभयो भने केही नै यहाँबाट केही लानुभयो भने
के प्रहरीले यो दुःख दिने नियत गरे हो?
होइन, केही पनि छैन, केही पनि।
त्यो कसरी माने सिस्टम छ नि, अब शङ्का लागेपछि सोध्छ नि त।
अब देशमा शान्ति सब उहाँको जिम्मामा जे छ उहाँले राम्रो काम गरेर जानु।
प्रहरीले भने यस विषयमा औपचारिक केही सार्वजनिक गरेको छैन। विराटनगर 7 स्थित मुन्दडाको निवासमा सोमबार बिहान करिब 4 बजेदेखि सुरु भएको प्रहरीको सर्च अपरेसन 9:30 बजेसम्म चलेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटुवाल नेतृत्वमा खटिएको ठूलो संख्याको प्रहरी टोलीले घरका हरेक कोठा र दराजहरूको पनि खानतलासी गरेको थियो।